है भन भन बहिनी हो। आइ चिप्लो माटो आइ लड्दो रे। म चाहिँ यो पुरा ननिकालौँ भन्ने थियो, इन्टरभ्यूहरू नदिउँ भन्ने थियो होइन, तर धेरै अति नै कमेन्ट आएपछि त अब अलिकति त बोल्नुपर्छ होला भनेर मैले एक ठाउँमा दिएँ।
कन्ट्रोल गरेँ।
जति बोले पनि जति नै प्रुफै दिए पनि नराम्रो चाहिँ भनी आफैलाई भन्ने।
त्यसो भए मैले 14 वर्ष पछाडि बाबाको हातबाट टिका लाउन पाएँ।
ए है म तिमीलाई
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र मसँग आज कुराकानी गर्नको लागि हुनुहुन्छ सिनेपार्टीको स्टुडियोमा दुईजना एकदम ब्युटिफुल अनि गायिका हुनुहुन्छ, अनि एकजना चाहिँ गायिका सँगसँगै नायिका पनि हुनुहुन्छ होइन। र दुवैजना गायिका नायिका भन्दा पनि फरक नपर्ला, राम्रो गाउनुहुन्छ। अनि एकजनाको स्वर चाहिँ मैले सुनेको छुइनँ, आज हामी सुन्नेछौँ। र यस तिहारको माहौल छ र सम्पूर्ण हाम्रो भ्युवर्सहरूलाई विजयादशमी त सकिसकेको छ, दीपावलीको एकदम धेरै शुभकामना, स्वस्थ अनि मस्तसँगले मनाउनु होला। र सकेसम्म आज हामी माहौल चाहिँ अलिकति तिहारकै माहौल बनाउनेछौँ स्टुडियोमा, किनभने उहाँहरूको नयाँ गीत भर्खरै मात्र रिलिज भएको छ, यही साता मात्र। आफ्नो दाजुभाइलाई एकदम डेडिकेट गरेर गाउनु भएको छ, आफै पनि भिडियो खेल्नु भएको छ र यो बारेमा हामी एकैछिनमा कुराकानी गर्नेछौँ। फर्स्टमा म welcome गर्न चाहन्छु एकदमै दुईजना ब्युटिफुल गेस्टहरूलाई, एलिना र त्यस्तै गरी स्मारिका ढकाल, दुवैजनालाई एकदमै धेरै स्वागत छ।
धन्यवाद।
Thank you.
Well, आजको गेस्टहरू तपाईँले को हुनुहुन्छ भनेर थाहा पाइसक्नुभयो र अब भन्ने पालो रहेको छ प्रश्नको, मगमग स्पेसल प्रश्नको। र आजको प्रश्न भने के रहेको छ भने आज चाहिँ हामी कुराकानी गर्दैछौँ मेरो प्यारो भाइ भन्ने गीतको, र गीतमा तीनजना फिमेलको अभिनय रहेको छ, जसमा चाहिँ एलिनाजी पनि हुनुहुन्छ, स्मारिकाजी पनि हुनुहुन्छ र साथसाथै उहाँको ट्विन्स पनि हुनुहुन्छ। उहाँको नाम के हो तपाईँले आजको जवाफ चाहिँ लेख्नुपर्नेछ। आजको प्रश्न भने चाहिँ तिनजनामा दुईजनाको नाम एलिना र स्मारिका हो भने तेस्रो मोडलको नाम के हो तपाईँले त्यो प्रश्नको जवाफ भने चाहिँ कमेन्टमा लेख्नुपर्नेछ। कमेन्टमा लेख्नुहोस् ह्यासट्याग मगमग अखबरे र उहाँको पुरा नाम लेख्नुहोला। पुरा इन्टरभ्यू हेर्नुभयो भने तपाईँहरूलाई झन् थाहा हुनेछ भने सो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। वेल, सो अब हामी कुराकानी अगाडि बढाउँ र मैले चाहिँ प्रिपेयर गरिरहेको थिएँ कि स्मारिका र समारिका भनेर आज समारिकाजीलाई चाहिँ यतापट्टि साइडमा राखेर स्मारिकालाई मात्र स्वागत गर्नु पर्ला होइन।
बिमारी भयो।
आज किन नि एक्लै लाइक हुनुहुन्न त?
बिमारी भयो अनि त्यो अनि त्यही भएर।
सो भने चाहिँ उहाँको भोइस भनेर तपाईँ आउनु भएको छ, जे सोध्नुहुन्छ दुवैजनाले एउटै होइन। र फाइनली मैले चाहिँ भेट हामी किनभने मलाई लाग्छ स्मारिकासँग या समारिका भयो भने दुवैजनासँग चाहिँ आज मेरो फर्स्ट इन्टरभ्यू हो यो चाहिँ। मैले एकदम धेरै सुनिरहेको एलिनाकोबाट चाहिँ होइन, ए समारिकाहरू यस्तो छ, समारिकाहरू उस्तो छ भनेर एकदम पोजिटिभ सुनिरहेको है। मैले लास्ट टाइम हाम्रो इन्टरभ्यूमा चाहिँ एकदमै तारिफ गर्नुभएको थियो, एकदमै लाइक सिरियसली हो त्यो चाहिँ होइन।
यसले अब
एकदमै मैले त्यति बेलै भनेको थिएँ तपाईँहरू एकदमै गुड फ्रेन्ड हुनुपर्छ, किनभने हतपत बिहाइन्ड the camera मान्छेले कमै तारिफ गरिरहेको हुन्छ नि त, क्यामेरा अन गर्दा मात्र तारिफ गरिरहेको हुन्छ। सो लक्की चाहिँ तपाईँ हुनुहुँदो रहेछ, केही भन्नुहुन्छ होइन।
thank you, thank you.
ओके, एलिनालाई एकदम धेरै बधाई छ, नयाँ गीत आएको छ अनि आफै पनि खेल्नु भएको रहेछ, कस्तो भइरहेछ त?
हजुर, गीत एकदम राम्रो भइरहेछ। मैले खासमा त्यो गीत अब कस्तो डर डर लागिरहेको थियो क्या, के हुन्छ भनेर होइन। अब त्यस्तो टाइपको गीतहरू अब कम मात्र चल्छ क्या, अब त्यो चाहिँ एकदम मिनिङफुल टाइपको गीत छ जे होस् आफ्नो भाइहरूको लागि। अनि मैले सोचेको जस्तो भइरहेछ, राम्रो लागिरहेछ, खुसी लागिरहेछ।
आफैलाई भिडियोमा हेर्दाखेरि चाहिँ यो पालि अलिकति फरक राम्रै देखेको जस्तो फिल भयो।
सोझी देखेको जस्तो लाग्यो क्या, त्यो कपाल यस्तो लामो बाटेर होइन, सोझी देखेको जस्तो चाहिँ फिल भयो।
किनभने पछिल्लो समय एलिनाले खेलेको म्युजिक भिडियोमा अलिक छुट्टी छुट्टी देखिन थालेको थियो नि होइन।
सबै कपाल कर्ली गरेर छुच्ची देखिँदैन, घमण्डी त्यहाँ चाहिँ कति बिचरा जस्तो देखिन्छ नि।
ओके, स्मारिकाको चाहिँ के छ खबर?
ठिकै छ मेरो पनि, एकदम राम्रो।
ठिकै मात्र? अनि कस्तो भयो त म्युजिक भिडियोको यो स्पेसली मेरो प्यारो भाइ होइन? सो मेरो प्यारो भाइ दर्शकहरूलाई भनिदिइहाल्छु, हेर्नु भएको छैन भने एलिना चौहानको युट्युब च्यानलमा गएर हेर्नुहोला।
मेरो प्यारो भाइ युट्युब च्यानल।
अहिले भर्खरै मात्र केही दिन मात्र भयो रिलिज भएको, एकदमै मिठो गीत बनेको छ। अनि भिडियोमा चाहिँ हामीले दुईजना स्मारिका र समारिकालाई पनि देख्न सक्छौँ होइन। सो आफ्नो रियल स्टोरी जस्तो फिल भयो त्यो म्युजिक भिडियो गर्दा गर्दै?
अब भनेको हाम्रो पनि भाइ दाइ हुनुहुन्न आफ्नै चाहिँ, तर हाम्रो ठुलो बुवा काकाहरूको छोरा हुनुहुन्छ अनि हामी टिकाहरू भाइहरूलाई पनि लगाइदिन्छौँ।
ए, तर त्यो भिडियो हेर्दाखेरि चाहिँ कति लाइक हुन्छ नि, किनभने अब देखिरहेको छौँ नि त, धेरैजना फलो गर्ने लाइक धेरैजनालाई थाहा पनि छ होइन।
हजुर
सो खासै दाजुभाइको भिडियोहरू तपाईँको टिकटकहरूतिर सामाजिक सञ्जालतिर खासै आउँदैन नि त।
हजुर।
सो रियल स्टोरी हो कि क्या हो, यसलाई अलिकति बाठी भएर ठ्याक्कै दुईजनालाई राखेको।
होइन कतिजनाको हुनु पनि हुन्न नि त दाजुभाइहरू, अनि कतिजनालाई त्यस्तो पनि हुन्छ नि त।
अब पहिला पहिला जे भनेको हाम्रो चाहिँ सँगसँगै थियो, अनि हामी चाहिँ लगाइदिन्थ्यौँ टिकाहरू।
कहिले आफ्नै त्यसरी लाउनु भएको छ एकअर्कालाई?
अँ अब यसपालि लाउँछु।
यसरी
आइडिया पाएँ नि त यसले।
छैन, होइन।
आइडिया। तर पछिल्लो समय यो चेन्ज पनि भएको छ होइन, लाइक दाजुभाइ नहुनेले कतिजनाको निधार खाली हुनु पर्दैन, हामी दिदीबहिनी भए पनि लाउँदाखेरि हुन्छ नि, दाजुभाइ पनि दिदीबहिनी पनि दाजुभाइ समानै हो भन्ने जसरी एउटा त्यो चेन्जेस आइरहेको छ नि।
हजुर हजुर
होप यो वर्षदेखि चाहिँ हामीले दुईजनामा त्यो देख्छौँ होला होइन?
हजुर हजुर। सँगसँगै हुन्थ्यौँ। अब दाजुभाइ भनेको ठुलो बा काकाको छोरा, अनि अब भाइहरू हुँदा हुँदै किन भन्ने हुन्छ नि त, त्यही भएर।
ओके, तिहार एकदम नजिकिँदैछ, गीतहरू पनि आइरहेको छ धमाधम। तपाईँहरूले खेल्नु भएको तिहारको गीतहरू दसैँ त हो तपाईँहरूको एकदमै राम्रो बित्यो होइन?
हजुर।
सो समग्रमा कस्तो रह्यो दसैँ भन्न मिल्छ दुवैजना?
मेरो त दसैँ प्रोग्राममा बिजी भएँ होइन, अनि हतार हतार घर पुग्यो। तर घर पुगेपछि एकदम रमाइलो भयो। सबैजना अब हाम्रो घरमा चाहिँ सबैजना आउनुहुन्छ नि त, हजुरबा हाम्रोमै भएको भएर, अनि एकदम रमाइलो भयो, मजा आयो।
हाम्रो पनि त्यस्तै, हाम्रो पनि गयौँ अनि आयौँ।
यता कस्तो सजिलो क्या, कस्तो सटिक्कै गयौँ अनि आयौँ, दसैँ मनायौँ। तर फरक भयो होला सायद यो पालिको दसैँ तपाईँहरू दुवैजनाको, किनभने एलिनाको त अलिकति उस्तै उस्तै रहेको थियो, दुवैजना पछिल्लो समय भनौँ न जसरी मिडियामा आउनुभएको छ, देखिएको छ हुन्छ नि, पहिलाको एउटा नर्मल दसैँ एलिनाको घरमा आफ्नो परिवारसँग मनाएको जस्तो भए पनि अहिले त अब काम व्यस्तता हुन्छ नि, म्युजिक भिडियो
मनायो।
हजुर।
अनि यहाँबाट फेरि जानु पर्दाखेरिको, सो त्यो दुवैजनाको लागि चाहिँ अझ बढी
अँ
मेरो लागि चाहिँ एउटा स्पेसल भयो, मैले 14 वर्ष पछाडि बाबाको हातबाट टिका लाउन पाएँ, त्यो चाहिँ स्पेसल।
नाइस। यो त धेरै स्पेसल भयो नि तपाईँको, किनभने हाम्रो सिनेपार्टीको दर्शकलाई धेरैजनालाई थाहा छ, लास्ट
यहाँ आएर रोको।
टाइम हाम्रै सिनेपार्टीकै इन्टरभ्यूमा जुन बाबाको इमोसनको कुराहरूमा चाहिँ एकदमै धेरै माया पाउनुभएको
अनि त्यो चाहिँ यादै थिएन क्या मलाई, बाबाले टिका लगाइदिएको, अनि यसपालि चाहिँ लगाइदिनु भयो, अनि यस्तो खुसी लाग्यो।
विदेश जानुभएको थियो?
अब कति वर्ष विदेश बस्नु भएको होइन बाबा, भर्खर त आउनुभएको।
भनेपछि एकदम स्पेसल भयो नि यो त।
एकदम स्पेसल, त्यो कुरामा चाहिँ स्पेसल भयो, मेरो फरक भयो दसैँ भनौँ न।
ए
यसपालि चाहिँ स्मारिकाको चाहिँ
अँ हाम्रो हाम्रो पनि अब भयो, हामी सँगै थियौँ, टिका लगायौँ।
त्यस्तै स्पेसल, तर बाबाको टिकटक चाहिँ अति राम्रो है स्मारिकाको।
हाम्रो बा त खतरा हुने हो फेरि।
ओहो बाबा त अति नै खतरा हुनुहुँदो रहेछ। मैले
हाम्रो बाबालाई नि बाबा टिकटक बनाइदिनु न भनेर भन्नुपर्छ कि ल भन्नुहुन्छ नि। अब हामी भए त अल्छी गरेर 15 सेकेन्डको मात्रै बनाउँथ्यौँ नि त, बाबा त 60 सेकेन्डमा क्लिक गरेर सबै गीत रट्ने क्या, म छक्क पर्छु क्या। इभन हामीलाई पनि अब एकचोटि सुन्दाखेरि कति बेर लाग्छ रट्न, कस्तो मजाले बनाइदिनु भएको छ कि, कस्तो माया लागेको थियो।
अनि फेरि रुँदै बनाउनुहुन्छ अङ्कलले।
त्यो
त्यो त म त फ्यानै भइसकेँ, किनभने त्यो हेर्दाखेरि अब हुन्छ नि त हाम्रो बुवाहरूलाई बनाउँदै भनेको त ए भन्नुहुन्छ होइन।
गर्नुहुन्छ नि त।
सो नर्मली त्यो बनाउन रुचाउनुहुन्न नि त धेरैजनाको बाबा मम्मीहरू, तर टिकटकमा चाहिँ अहिले त्यो धेरैजनाले आफ्नो खुसी लाग्ने कि है आफ्नो मम्मी बुवा त्यस्तरी आउँदा।
अँ हो। अँ हाँस उठ्ने क्या अझ, माया लाग्ने क्या, म नि त वाला फिल हुने। मम्मी चाहिँ फेरि गर्नुहुन्न, हाम्रो मम्मी चाहिँ एकदम साई खालको हुनुहुन्छ, बाबा चाहिँ पुरा गरिदिनुहुन्छ, हाम्रो लागि गरिदिनुहुन्छ, सबै हाम्रै गीत मात्रै बनाउनु भएको छ फेरि।
हो नि त, त्यही त देखेको थिएँ, तर एकदमै ब्लेस छोरीहरू हुनुहुन्छ नि त, त्यही भएर होला होइन। सो तिहारको चाहिँ एकदमै तिहार, अब तिहारको माहौल आउँदैछ, सायद यो पटकको अलिकति फरक, तपाईँहरू दुवैजनाको मिडियामा लागिकन सायद फरकै छ यो तिहार होइन, जुन तिहारको उमङ्ग छ नि, तिहार आउँदैछ भन्ने पहिला पहिला तिहारको छुट्टै हुन्थ्यो होला, के कस्तो आफ्नै घर सम्हाल्ने, घर सफा गर्ने, यताउता घर सजाउँ भन्ने हुन्थ्यो।
अँ के हो। अँ
यसपालि चाहिँ आफै सजाउँ, अब भिडियो गरौँ, सो नयाँ छ नि त, सो कस्तो हुँदो रहेछ?
हो। अब पहिला पहिला तिहार आउने बित्तिकै अब हाम्रोतिर चाहिँ नि हामी चाहिँ डान्स सिकाउँथ्यौँ नि त, अनि ठाउँ ठाउँमा बोलाउनु हुन्थ्यो क्या। अब तिहारको प्याकेज हुन्छ नि त, अनि अब प्याकेजमा अब त्यो हिँडाउँछ नि डान्सहरू, अनि चोकचोकमा लगेर नचाउँछन् नि, त्यस्तोमा हिँड्थ्यौँ कि हामी चाहिँ देउसी भैलेवाला क्या, चोकचोकमा लगेर नचाउँछ नि त
देउसी भैलो भन्नु।
नाइस।
देउसी भैलेवाला, अनि त्यस्तोमा सिकाउँथ्यौँ दुई तिन ठाउँमा, अनि त्यसरी है गलेर हत्तु हिँड्थ्यो, दिनभरि सिकाइन्थ्यो। अहिले त आनन्द छ।
अहिले त झन् आफै सिक्ने
अहिले त आफ्नै हो नि त यो त। अब त्यहाँ जतिको मिहिनेत यहाँ गर्दाखेरि त यहाँ त अझै धेरै हुन्छ नि त, जे पनि।
होइन, दाम पनि होइन, सो फरक हुँदो रहेछ होइन।
पनि
यो चाहिँ त्यो मेहनतले गर्दाखेरि पनि त होला नि यो सजिलो भएको होइन।
एकदमै। हो हो।
एलिनाको चाहिँ के फरक छ यसपालिको तिहार?
यसपालिको तिहार अब खोइ के फरक भन्नु अब।
लाइक त्यो हुन्छ नि तिहार आयो भन्ने बित्तिकै चाहिँ के कुराले चाहिँ तिहार आएको जस्तो लाग्छ? अनि
मलाई त सबभन्दा लक्ष्मी पूजा मनपर्छ। त्यो अँध्यारोमा त्यो झिलिमिली बाहिरबाट हेर्न अनि त्यो पटेका पड्काउन मजा लाग्छ होइन। अनि त्यहाँबाट देउसी भैलो पनि रमाइलो लाग्छ अझै पनि। अब अहिले त अलिक कस्तो कस्तो हुने क्या, अब मलाई अझै पनि पहिलाको जस्तै खेल्न मन लाग्छ क्या, त्यो गाउँको केटाहरू बटुलेर अनि सब खेल्न मन लाग्छ। तर अब त्यसरी त्यस्तो मिल्दैन नि त, किनभने अब मिल्न त मिल्छ, त्यस्तो केही फरक पर्दैन, तर पनि अलिक कस्तो कस्तो हुन्छ। अब सब बाटोमा फोटो खिचौँ भन्नुहुन्छ, के गर्नुहुन्छ नि, त्यस्तो कुराले अरूलाई पनि उयो हुन्छ नि त नि। अब घर घरमा होइन टिकटकको डर भन्दा पनि अब घरै पछि फेरि टिकटक बनाउँदै यस्तो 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 गर्दै गयो भने कति टाइमहरू पनि लाग्छ जस्तो पनि लाग्छ।
अहिले त फेरि टिकटकको डर छ होइन, कहाँबाट फेरि
अनि फेरि अरू मान्छे पनि के के भन्नुहुन्छ कि जस्तो पनि लाग्छ कि, तर खेल्न चाहिँ मलाई लाग्छ, म खेल्न पनि सक्छु है। तर
ल खेलौँ न त नि होइन, सो अलिकति भैलिनी खेलिदिउँ न, कस्तो माहौल हुँदो रहेछ।
मलाई त भट्ट्याउनै आउँदैन।
पहिला एकदम भट्याउने चाहिँ को हो त? तपाईँहरू भट्याउनुहुन्थ्यो खेल्नुहुन्थ्यो?
ए भट्ट्याए म भैलिनी भन्छु।
हामी त कति खेल्थ्यौँ।
ल सानो बेलाको होइन त्यो मेमोरिज, ल खेलौँ न
अब कहाँ मेरो स्वरै राम्रो त भनेर
स्वर राम्रो हुनुपर्छ नि त भैलिनी खेल्नलाई, भट्याएन
अँ
खेल्न भयो। भन्न अब के भन्नु, ल भन के भन्नु त, ल आइ भन्नु भन्नु भन्नु।
खेल्न मलाई भट्याए म भैलिनी भन्छु नि त। हाई भन्नु भन्नु भन्न
ल जसरी तपाईँ जसरी खेल्नुहुन्थ्यो पहिला
ल हामी त के के गर्थ्यौँ त, हामी त हामी ठुलो घर छाडेर जान्थ्यौँ क्या, धेरै पैसा दिन्छ राम्रो चिया।
भन्न अहिले म भैलिनी भन्छु।
ल अँ है ठुलो घर, अनि फेरि तर सानो घरमा पैसा दिने क्या धेर चाहिँ, ठुलो घरमा त अब धेरैजना होइन धेरैजना आउँछन् क्या ठुलो घर देखेर, अनि थोरै थोरै दिँदो रहेछन्।
त्यो सबैको हुन्छ त्यस्तो। हो नि, हेपेर थोरै दिने।
अनि के के सराप्थ्यौँ पनि निस्किँदै निस्किँदैन थियो नि त कोही त, अनि सराप्थ्यो भने के के भन्दा त सुन्दैन थिएँ, सुन्दै सुन्दैन थिएँ, सराप्थ्यौँ सराप्थ्यौँ हिँड्थ्यो। अनि ल आए भन भन बहिनी हो, मलाई त कस्तो, म त कमेडी छु नि त, अनि त्यो राम्ररी भन्यो आए भन भन बहिनी हो
भन्न राम्रो म भैलिराम भैलीराम
ए भैली
भैली राम हौ,
भैलीराम त भने
भैलीराम
अनि तपाईँ देउसीले भन्नुभयो।
देउसुरे भन्नु
ल ल आहै भन भन बहिनी हो,
ल
भैलीराम
ए राम्ररी भन,
भैलीराम
भैलीराम भैलीराम शर्मिला कन
शर्मिला कन हो कि सुर्मिला भन हो कि कन हो कि मजाले कनै हो।
स्वर मिलाई कन भनेको लाइक कन भने होइन कि स्वर मिलाई कन भनेको कि स्वर मिलाएर भन भनेको,
ए ए म त ए स्वर मिलाएर कन हो,
स्वर मिलाएर कन भने होइन कि लाइक कन्न भने होइन कि त्यो उसमा कस्तो भन्दा स्वर मिलाई कन भने कि
ए स्वर मिलाई कन, ए स्वर मिलाई कन होइन। ओ कस्तो त्यतिकै स्वर मिलाई कन। अनि आए बाढको बाटो देउसीले भन्न भैलिनी भन्, आए चिप्लो माटो, आए लड्दैन आए आएका हामी, ए देउसीले खेल्न के के भन्छ न लु भयो ल ल यस्तो खेल्थ्यौँ हामी त।
भैलीराम देउसुरे
धेरैजना चाहिँ कन्फ्युज हुन्छ होला कि ए स्वर मिलाई कन,
अँ यो कनवाला चाहिँ कुन कन हो भन्ने कन्फ्युज क्या, कन त
त्यो
कन्ने होइन के
कन,
चाहिँ कन्नी होइन कि त्यो भनेको चाहिँ स्वर मिलाई कन, स्वर मिलाई हो भर्खर भने स्वर मिलाई कन।
अँ स्वर मिलाइकन गाऊ भने जस्तो होला। ए त्यस्तो होला, म त स्वर के हो नि आयो न गान
त्यो भन्दा नि बरु भैलिनी हुन्छ नि, भैलिनी आइन् आँगन। अँ
बडाली कुडाली राखन हे औँसीको दिन गाई तिहारो भैलो।
गाई तिहारो भैलो।
ओहो, तपाईँहरूले भैलो माग्नुभयो, अहिले पछि हामी तपाईँलाई भैलिनी स्वरूप दिनेछौँ कि उपहार होइन, मगमगको तर्फबाट तपाईँहरूको लागि स्पेसल उपहार छ।
ए
सो त्यो चाहिँ हामी लास्टमा दिनेछौँ। त्योभन्दा अगाडि चाहिँ तिहारमा चाहिँ यस्तै यस्तै मेमोरिजहरू कुनै छ लाइक एकदमै बदमासी गरेको बेला? मैले चाहिँ बदमासी गरेको त्यो म जहाँ गए पनि त्यो हुन्छ नि अगाडि पूजा गर्न राखिदिन्छ नि, त्यो खाइदिन्थ्यो कि स्याउहरू हुन्छ नि, त्यो थाहा छ त्यो रङ्गेली बनाएर
अँ
रङ्गोलीमा
राखेकोमा त्यो लड्डुहरू राखिदिन्थ्यो, त्यस्तो चाहिँ म चाहिँ
अन्त रङ्गोली बिगारिदिन्थ्यो म अर्काको।
हामी चाहिँ के गर्थ्यौँ भने नि, हामी चाहिँ धेरैजना हुन्थ्यौँ नि त केटाकेटी होइन, अनि हामी चाहिँ जान्थ्यौँ अनि अब रातिसम्म जान्थ्यौँ क्या, अब केटाकेटी बुद्धि, अनि जान्थ्यौँ अनि ठुल्ठुलो घर छानेरै अझै अनि सबै सुतिसकेका हुन्थ्यो नि त, अनि एकछिन भट्याउँथ्यौँ, बत्ती चाहिँ बालिरहेको हुन्थ्यो, सुत्न सुतेका हुन्थ्यो, अनि भट्याउँथ्यौँ, आउँदैन थियो आउँदैन थियो, भएभरको जे पाए त्यही भन्दै देउसुरे भन्दै गर्थ्यौँ होइन। अनि त्यसो भन्दा चाहिँ अनि उठ्दै उठ्दैन थियो, अनि पट्टेका पड्काएर हुन्छ कि के गरेर हुन्छ, अनि जबरजस्ती उठाएर अनि लास्टमा 100 रुपियाँ दिनुहुन्थ्यो, अनि खुसी भएर जान्थ्यौँ। त्यत्रो बेर
धेरै
त्यो पैसाले चाहिँ के गरिन्थ्यो?
बाँडो नि, हामी बाँडो अनि सक्यो, खोइ के गर्थ्यौँ बिर्सेँ।
ए हामी त पिकनिक जान्थ्यौँ।
ओके, सो यस्तो यो भनौँ न धेरैजनाको त यति यस्तै मेमोरिज हुन्छ होइन, धेरैजना खेल्नुहुन्छ नि त। नर्मली चाहिँ मलाई लाग्छ काठमाडौँमा भन्दा पनि आउट अफ भ्यालीमा जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ यो चिज अझ बढी फिल गर्नु पाउँछ त गाउँघरमा।
हजुर हजुर।
त्यही भएर चाडबाडमा चाहिँ गाउँघर एकदमै रमाइलो हुन्छ भनेर भनिन्छ होइन। सो झन् उता बस्दाखेरिको त्यो रमाइलो पनि डिफ्रेन्ट हुन्छ क्या होइन त्यो खेल्ने।
अँ कति मजा आउँछ नि।
सो यस्तो यस्तो कुराहरू हुन्छ। अब अहिले अघि भने जस्तै अघि एलिनाले सुरुमा कुरा गरेको थियो नि अघि भर्खरै, सो अहिले चाहिँ त्यो गर्न पनि गाह्रो छ, भट्याउन त्यो रहर लागे पनि हिँड्न डर हुन्छ, हुन्छ नि, अब के भन्ला कसो भन्ला भनेर। यस्तो यस्तो कुराले गर्दाखेरि चाहिँ बेकार मिडियामा आइएछ भन्ने कहिले फिल हुन्छ?
त्यस्तो त हुँदैन। म त यत्तिकै पनि मास्कहरू नलाइकन हिँडिरहेको हुन्छु होइन। अनि अब यस्तो हुन्छ, झ्याट्ट मान्छेले चिनेर उयो गर्नु भनेको फरक कुरा हो, तर अब देउसुरे खेल्न जाँदाखेरि चाहिँ अब आफ्नै टिम हुनु पऱ्यो।
होइन, देउसुरे मात्र एउटा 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 त एउटा ऊ मात्र भयो इक्जाम्पल होइन, नर्मली हुन्छ नि।
अनि अरू बेला त मलाई त्यस्तो लाग्दैन, तर यस्तो हुन्छ कुनै बेला चाहिँ कस्तो हुन्छ भने नि, अब धेरै भिड हुन्छ नि त, अब नर्मली यत्तिकै हिँड्दा चाहिँ हुन्छ, धेरै भिडमा चाहिँ अब जस्तै घुम्न जान पाइँदैन क्या, अब छक्क चिनेपछि अब 3 घन्टा 4 घन्टा फोटो खिचेर बस्नुपर्ने जस्तो हुन्छ नि।
केही गर्न पाइँदैन क्या।
मलाई त लु केही छैन, मलाई त आनन्द लाग्छ, किनभने मैले त्यही चिजको लागि मिहिनेत गरेको। तर मसँगको साथीहरू हुन्छ, उनीहरूलाई अप्ठ्यारो लाग्छ नि त, अनि त्यस्तो कस्तो गाह्रो हुन्छ क्या, फेरि तानातान पनि हुन्छ क्या कहिलेकाहीँ चाहिँ, अब म खिच्ने म खिच्ने भन्ने टाइपले। अनि त्यो भिडभाड भयो भने चाहिँ खिच्दैन भने घमण्डी हुन्छ, तर त्यस्तो घमण्डी पाराले चाहिँ अब त्यस्तो लुकेर हिँडेको चाहिँ हुँदैन, तर त्यस्तो टाइपको गाह्रो चाहिँ हुन्छ क्या।
अनि फेरि खिच्दैन भने ए एटिट्युड भएछ। यता स्मारिकाहरूलाई पनि एकदमै समस्या हुन्छ, किनभने मैले आज एउटा भर्खर टिकटक देखेको थिएँ कहाँ तपाईँहरू दुईजना दिदी बहिनी हिँडिराख्नु भएको थियो, कसैले टाढाबाट खिचिरहेको थियो क्या, दुईजना फुलुङ फुलुङ गर्दै होइन हिँडिराख्नु भएको थियो क्या।
ल हो, त्यो थाहा नै हुँदैन।
भनेको मतलब अलिकति चलिसकेपछि जसले चिन्नी भइसकेपछि अफकोर्स माया दर्शकले यति धेरै माया गर्नुभएको छ, तपाईँहरूलाई सपोर्ट गर्नुभएको छ होइन, तर त्यो नोटिस गर्दाखेरि फाइदासँगै पनि कति धेरै बेफाइदाहरू छ नि त अलिकति।
फाइदा पनि हुन्छ, बेफाइदा पनि हुन्छ क्या। किनकि बेफाइदा चाहिँ के हुन्छ भने अब घरिघरि चाहिँ लाग्छ क्या, ला ए कसैले चिनेको थिएन भने त ए जे गर्दा पनि हुन्थ्यो जस्तो हुन्छ नि त। अब चिनिएपछि चाहिँ कति कुरामा अब ध्यान दिनुपर्छ क्या, डर हुन्छ क्या।
हो, डर हुन्छ ला यस्तो हो कि भन्ने।
अब केही गर्दैछु भने पनि ला भरे कसैले देखिरहेको छ भने, कसैले खिचिरहेको छ भने, किनकि त्यस्तो आइरहेको हुन्छ नि त। अब हामीलाई थाहा नै हुँदैन, अब खिचेर आइरहेको हुन्छ, अब घरि के कोट्याउँदै होला, घरि टाउको चिलाउँदै होला, त्यो त हाम्रै नराम्रो हुन्छ नि त होइन। ए कस्तो रहेछ भनेर, किनकि नर्मली टाउको त जो पनि कन्याउँछ नि होइन, जसले पनि कन्याउँछ, तर भिडियोमा टाउको कन्याउनु र अरू फाल्टै टाउको कन्याउनुमा धेरै भिन्नता हुन्छ, हो किन भन्नु न।
त्यही त
अनि जे गर्न पनि क्या
मैले इमेजिन गरिरहेको छु क्या यस्तो यस्तो गरेर।
गरिन्छ नि त, हो किन भन्नु न। जसको पनि चिलाउँदैन, टाउको चिलाउँदैन, हो किन
म एकपल्ट के त्यो स्टेजबाट झऱ्यो नि त, ढुङ्गै ढुङ्गा थियो नि त, झनै लडेर यस्तो गरेको थिएँ, अघि खिचेर कुन चेलीले हालेर टिकटकमा लड्न आँटेको,
हो, यस्तो यस्तो कुराहरूमा चाहिँ अझ झन् टिकटकमा
अनि यसलाई हिँड्न जान्दिनँ,
अनि हिँड्न जान्दिनँ भन्दै कमेन्ट आउँछ, थुक्क हिल्लाएर हिँड्न आउँदैन भन्दै कमेन्ट आउँछ।
अनि किन लाउनु, अब त्यो त झुक्कै लडेको हुन्छ नि त होइन।
कमेन्टको कुरामा चाहिँ स्मारिका एकदमै धेरै नै कमेन्टलाई त
इग्नोर
छोड्दिनँ, ज्वरै आउँछ मलाई त, सम्झिँदा।
जोरै आउँछ होला
छोडिदिएको मैले,
होइन। सो इग्नोर गर्न चाहिँ सिकिसक्नु भएको छ। मैले हाम्रो चाहिँ ग्रुपमा बसेर कुरा हुँदाखेरि चाहिँ हुन्छ कि एकदमै छोटो समयमा स्मारिकाले चाहिँ हुन्छ नि यो मिडियामा भोग्नुपर्ने चिजहरू, मिडियामा हुन्छ नि टिकटकबाटै आएर पनि यति धेरै कन्ट्रोभर्सीको कुरालाई चाहिँ सहजै रूपमा हुन्छ नि आफूलाई फेरि फेस गर्न सक्ने चाहिँ त्यो डिल चाहिँ गर्न सकेको है,
हो होला, हो होला, हो।
फिल हुन्छ आफूलाई। लाइक एलिना पनि छ यहाँ, एलिनाले पनि देखिरहेको छ, किनभने यो यसअघि मैले अघि पनि भने एकदमै तारिफ गरेको हो होइन एलिनाले स्मारिकाको चाहिँ। मैले पर्सनली भेट्दाखेरि सायद त्यो इम्प्रेसन हुँदैन थियो होला, जसरी पहिला नै मलाई एलिनाले चाहिँ स्मारिकाको बारेमा भनेको भएर मेरो लागि त्यो एकदमै पोजिटिभ इम्प्रेसन छ कि स्मारिकाको लागि लिएर चाहिँ होइन।
हजुर।
तर हुन्छ नि त्यो एउटा फेस गर्नुभएको छ नि तपाईँले, अप्स एन्ड डाउन्स, भर्खरै स्टार्ट गरिरहेको मान्छे, टिकटकबाट आएको मान्छे, आफ्नो पर्सनल लाइफ यस्तो छताछुल्ल मिडियामा हुन्छ नि सामाजिक सञ्जालमा सबैलाई हुने गरी कमेन्टहरूकै कुरामा तपाईँले डिल गर्नुपर्ने छ, कतिको गाह्रो हुँदो रहेछ, कतिको सहज हुने रहेछ यस्तो कुराहरू चाहिँ।
सहज त के हुनु, अब त्यो यस्तो हुँदो रहेछ क्या। अब यो जे कुरा आयो नि त्यो कुरामा जति बोले पनि, जति नै प्रुफै दिए पनि नराम्रो चाहिँ भनी आफैलाई भन्ने क्या अब। अनि त्यो भन्नु र नभन्नु एउटै क्या, बरु नबोली बस्यो, चुप्प लाग्यो, आफै हराउँदै जान्छ भन्ने चाहिँ सिकेँ क्या मैले। त्यो बोल्दा अब देखिन्छ नि त अरू जो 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 धेर बोल्छ त्यसकै नराम्रो हुन्छ क्या, उसको गल्ती नहुँदा पनि जो बोल्छ त्यही नराम्रो हुन्छ क्या। त्यही भएर बरु नबोली बस्छ त्यही।
तर तपाईँले जसरी डिल गरेर अगाडि आउनुभयो त्यो कुरालाई चाहिँ सबैले मान्नै पर्छ, त्यो जसरी होइन, के भन्नुहुन्छ यसमा?
अब धेरै मैले चाहिँ म चाहिँ यो कुरा ननिकालौँ भन्ने थियो, इन्टरभ्यूहरू नदिउँ भन्ने थियो होइन।
कन्ट्रोल गरेँ।
तर धेरै अति नै कमेन्ट आएपछि त अब अलिकति त बोल्नुपर्छ होला भनेर मैले एक ठाउँमा दिएँ होइन। अब एक ठाउँमा दिइसक्दा अब सबैले सुनिदिइहाल्नु भयो। मैले चाहिँ नदिउँ नि भनेर बसेको थिएँ। अब बाबालाई पनि, अब हाम्रो फ्यामिलीलाई पनि गाह्रो भयो नि त होइन। अब भन्नुहुन्छ, उहाँहरूलाई त थाहा छैन नि त, अब बोल्यो भने झन् नराम्रो हुन्छ भनेर। अनि र पनि मैले आँट गरेर दिएँ, मैले भनेँ भन्न चाहिँ अब सबै कुरा त भन्न मिल्दैन नि त। अब भन्नु के हो, भन्नु न त, भन्नु न त भन्ने जति सजिलो हुँदैन क्या भन्नको लागि, धेरै कुरा हुन्छ क्या।
नभन्ने खालको हुन्छ, अनि त्यही भएर भनिनँ होइन।
मैले खास यो कुरा निकाल्न पनि खोजेको होइन, मैले जस्ट मलाई चाहिँ एकदमै खुसी लागेको जसरी स्मारिकाले आफूलाई प्रेजेन्ट गरिरहेको छ, किनभने हामीले देखिरहेको हुन्थ्यौँ नर्मली एकदमै फिल्ममा गरिरहेको सेलिब्रेटीहरूको अप्स एन्ड डाउन्स कुराहरू हुन्छ नि, सानो सानो कुराले यति धेरै बिग इस्यु बनाइरहेको हुन्छ नि त, देखिरहेको हुन्छ। मैले स्मारिकाले एकदमै छोटो समयमा आएर चर्चा यति धेरै कमाएर फेरि एउटा अहिले नराम्रो पाटो त के भनौँ, जीवनको आफ्नो पर्सनल कुराले गर्दाखेरि फेरि यति धेरै गाली खानु पऱ्यो, अनि फेरि मजाले आफू अहिले यसरी एक्टिभली काम गरिराख्नु भएको छ। सो धेरैजनाको लागि एकदम इन्सपिरेसन पनि हुन सकिन्छ, हुन्छ नि, सबै कुराले ब्याकफायर हुँदाखेरि पनि सकिँदो रहेछ लाइफमा भनेर। एलिनाजी चाहिँ कस्तो लाग्छ देख्दाखेरि, यस्तो स्ट्रङ लेडीको साइडमा बस्दाखेरि चाहिँ?
यसले त त्यही बेलामा नै काम गरिरहेको थियो, त्यो जुन बेलामा त गाली खाइरहेको थिएँ, लाइभ बसिरहेको थिएँ, यसलाई त्यस्तो उयो नै थिएन क्या किनभने भन्छ तिनीहरू छोरा छोरा मान्छे भन्दा पनि अझै स्ट्रङ लाग्छ मलाई त होइन, त्यस्तो टेन्सन लिने खालको मान्छे पनि छैन।
त्यो धेरै अगाडिको कुरा हो क्या, यो मिडियामा ढिलो आएको मात्रै हो कि
अनि त्यही भएर त्यही बेलामा ठ्याक्कै परेकै बेलामा मिडिया पनि आएको भए चाहिँ गाह्रो हुन्थ्यो होला।
म चाहिँ पुरै उयो हुन्थ्यो होला होइन, ठ्याक्कै कुरा आइदियो क्या।
सम्हालिसकेपछि चाहिँ आयो कुरा, अनि उसलाई बानी भयो क्या त्यो सम्हाल्ने चाहिँ।
यो कुरा चाहिँ किन आयो, कसरी आयो मिडियामा?
खोइ कमेन्टमा आफै आउनु, अब यहाँ कस्तो त्यो के भनौँ मलाई पनि थाहा छैन होइन। ठ्याक्कै त्यस्तो भयो होइन, ठ्याक्कै मेरो धोकेबाज आयो क्या, त्यस्तै स्याड सङहरू। अब स्याड सङको अब आफ्नो गीतको त प्रमोसन अभियसली गर्नै पऱ्यो होइन, अनि फेरि म स्याड सङमा कहिल्यै नगर्ने क्या अगाडिदेखि नै, ठ्याक्कै स्याड सङ अब त्यहाँदेखि म अहिलेसम्म स्याड सङै मात्रै गरिरहेको छु होइन, खोइ किन हो। अनि अब स्याड सङमा त आफ्नो गीतको प्रमोसन त गर्नै पऱ्यो, अनि अब नगर्दा पनि फेरि कराउनुहुन्छ, अनि गर्न थालेँ, अनि अझै अझै भयो
भनेपछि यताबाट फसाएको हो,
मेरो मेरो धोकेबाजको मेल भन्छ नि।
बिचरा होइन। यसको चाहिँ धोकेबाजको मेल
यताबाट साथी कति कुराहरू आफ्नै साथीले फसाउँछ भनेको यही रहेछ।
होइन होइन, अनि त्यत्तिकै आयो क्या, अनि त्यतिकै कमेन्ट आउनु थाल्यो, कमेन्ट आउँदा मान्छेले एउटाले गर्नुहुन्थ्यो, फेरि दुइटाले तिनटाले गर्दा गर्दै कमेन्टै भरिन थाल्यो। अनि लाइभ आउँदाखेरि पनि 100वटामा 99 ए कति हुन्छ 99वटा चाहिँ त्यही हुन्थ्यो।
अनि त्यो के अरे सामारिकाले भन्थ्यो क्या, हो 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 भनेर भन्थ्यो। अनि त्यतिखेर रिसाउँछ नि त त्यो छिट्टो, अनि यो जस्तो खप्दिनँ अनि कमेन्टमा
अब त्यसलाई चाहिँ वाक्क लाउनु भएछ नि त, अनि त्यसलाई चाहिँ
ए ओके, मैले एउटा इन्टरभ्यू पनि हेरेको थिएँ, तपाईँहरू कता क्लिफमा हुनुहुन्थ्यो, क्लिफमा
कहाँ
हजुर हजुर
हुँदाखेरि तपाईँभन्दा पनि सामारिकाजीले चाहिँ त्यो एकदम फ्रस्ट्रेसन पोखिराख्नु भएको थियो हो
बोले के बोलेको थिएँ अँ।
होइन लाइभमा भनेको त्यसले त लाइभमा आफू लाइभ बसिरहेको बेलामा कमेन्ट आएको थियो नि हो भनेर भन्थ्यो क्या। अनि त्यस पछाडि ए हुने रहेछ भनेर ए मलाई धरी धुरुक्कै पार्नु भएको थियो,
है।
अनि जिज्ञासा हुन्छ नि त, उहाँहरूले माया गर्नुहुन्छ।
मिल्छ भनेर म चाहिँ बाजेर मैले कम त गाली खाइनँ।
अहिले चाहिँ कस्तो छ, अहिले चाहिँ तपाईँ कसरी डिल गरिराख्नु भएको छ? I mean त्यो आफ्नो पर्सनल कुरा त छँदैछ होइन, तर लाइक सोसियल मिडियाहरूमा आउँदाखेरिको कमेन्टहरूको कुराहरूमा
अँ अहिले त म छोडिदिन्छु, म डिलिट पनि मैले पहिल्यैदेखिको त्यो नराम्रै कमेन्ट पनि म डिलिट गर्दिनँ क्या, भोलि पर्सि हेर्नुहोस् अनि यस्तो भनेर पनि यहाँ पुगेँ भन्ने होस् भन्ने।
बिचमा गाह्रो भयो, बिचमा त्यो जति बेला एकदमै एक्सट्रिम हाई लेभलमा पुगेको थियो नि तपाईँहरूलाई त त्यो क्युरियोसिटी मान्छेहरूको बढिरहेको थियो होला नि त।
अब कमेन्ट देख्दा किन नराम्रो लाग्दैन, आफूले गरेको छैन केही पनि, अनि त्यस्तो कमेन्ट आउँदा मलाई, मेरो आमा बुवालाई सुद्धा, मेरो बहिनीलाई त्यस्तो आउँदाखेरि जसलाई पनि चित्त दुख्छ नि त, दुख्यो नि अभियसली, नराम्रो लाग्यो, त्यही भएर खप्नै नसकेर इन्टरभ्यू दिएको मैले चाहिँ। अब बोल्छु ए जेसुकै होस् भनेर।
त्यसपछि चाहिँ सायद धेरैजना अलिकति क्लियर हुनुभयो है, त्यसपछि चाहिँ मजा।
अलिकति भए पनि
जे कुरा पनि सेलाइहाल्छ क्या, त्यो एकछिन मात्रै हो अनि सेलायो भनौँ न।
एकछिन मात्रै हो, ब्याक टु नर्मल।
तर ठिक छ, अहिले मजाले तपाईँहरू देउसी भैलो खेलिराख्नु भएको छ होइन, रमाइलो भएको छ।
अँ
सो यस्तो कुरा चाहिँ ओके, दाजुभाइकै कुरा गर्दाखेरि चाहिँ कहिले यस्तो गीतहरू गर्दाखेरि चाहिँ चस्सो मुटुमा हुँदैन, ओहो समारिकाको ठाउँमा मेरो समर भइदिया भयो
सामरिका समर
भाइ क्या
समारिकाको ठाउँमा समर भएको
ए होइन होइन होइन, मलाई त त्यही खुसी लाग्छ, किनकि हामी दुईजनै भएर यहाँ पुग्यौँ होइन, दुईजनै हाम्रो मेरो स्मारिका सँगसँगै सामरिका त अभियसली जोडिहाल्छ, हाम्रो सँगसँगै नाम आउँछ, सँगसँगै हिँडिरहेको छौँ सानोदेखि होइन।
समारिकाजीले मार्नु लाग्यो।
भाइ भएको भए पुग्दिनँ थियो होला यहाँ।
अँ सायद पुग्दिनँ थिएँ।
तर कहिलेकाहीँ तिहारहरूमा नर्मली चाहिँ अरू बेला चाहिँ त्यस्तो फिल हुँदैन रहेछ कि दाजुभाइ भओस् नभओस्, तिहारमा राखीमा सबैजनाको लाउँदाखेरि
अँ तिहारहरूमा, राखी बन्धनहरूमा सानोमा चाहिँ एकदमै हुन्थ्यो, अब आफ्नै भाइ भनेको आफ्नै भाइ भन्थ्यो नि त सबैले, अनि हुन्थ्यो।
रुनुहुन्थ्यो, मेरो भाइ भइदिए पनि हुन्थ्यो भने।
अँ मम्मीलाई भन्थ्यौँ हामी, अरू केही त गर्दैनथ्यौँ, मम्मीलाई भन्थ्यौँ, भुत्ते भन्थ्यौँ, त्यति हो। सानोमा ठुलो भएर बुझ्ने भइकन त अब ए दुईजनै काफी छौँ।
एलिनाजीको चाहिँ हुनुहुन्छ है,
मेरो पनि पछि भएको भाइ चाहिँ, तर भाइ नहुँदा कस्तो हुन्छ भन्ने चाहिँ थाहा छ मलाई पनि अलिअलि चाहिँ। तर होइन नराम्रो लाग्थ्यो, तर हामी हाम्रो आन्टीको छोराहरू चाहिँ हुनुहुन्छ, भाइहरू छन् होइन।
कस्तो हुँदो रहेछ
अनि त्यतिखेर चाहिँ आन्टीको छोराहरू पनि सर्लाहीतिर कता कता टाढा हुनुहुन्थ्यो, अनि त्यो बेला चाहिँ भाइ हुँदैन थियो कि टिका लाउनलाई चाहिँ। अनि अहिले त 6 जनालाई लाउँछु
भनेपछि धनी भइन्छ ए तिहारमा त यस्तो धनी होला, म चाहिँ बेफाइदामा हो कि मेरो एकजना मात्र चाहिँ, एकजनाले त्यही पनि यस्तो हेपेर दिन्छ होइन, भएर हुनुहुन्न हो भने यस्तो 5 रुपियाँ फाल्दैन, यसरी दिने हो कि त्यो
भाइको त। अनि ए फेरि
सानो भाइ कि दाइ?
दाइ
ए दाइ चाहिँ
त्यही भएर। ओके, सो यो कुरा त छँदैछ, तर हामीले आज मेन कुरा भनेको हाम्रो मेरो प्यारो भाइकै कुरा भइरहेको थियो होइन। सो भाइ अघि मैले पनि भनिसकेको छु, एलिनाको नयाँ गीत आएको थियो, आएको छ, हेर्न सक्नुहुन्छ। सो गीत पनि सुनौँ न थोरै।
ल अब आउँदै गरेको तिहारको सबैजनालाई शुभकामना सहित यो गीत है त। लक्ष्मीको आशिषले सदा सुखी जीवन, तिहारको दियो जस्तै उज्यालो होस् त्यो मन, घामको झुल्का भन्दा पनि मेरो माया पहिले, त्यो मुहारमा हाँसो मात्रै देख्न पाउँ जहिले, यति भए अरू खुसी चाहिन्न मलाई, मेरो प्यारो भाइ मेरो प्यारो दाई।
सरी के कस्तो खोकी लागेको फेरि छ्या।
यत्रो बेर खोकेको थिइनँ मैले, गाउने बेला खोक्छु।
होइन कस्तो घाँटी खसखसायो
दिने आजलाई गीत चाहिँ।
स्मारिकालाई चाहिँ कहिले गाउँ जस्तो लाग्दैन?
लाग्छ नि, म कस्तो गाउँ गाउँ लाग्छ नि।
अनि
लु गा नि त मेरो प्यारो माया। अहिले गाउँदैछ त ट्याक्सीमा।
ए यस्तो गीत त आउँदैन त लेग्रो तान्नेवाला।
घामको झुल्का लेब्रो होइन लेग्रो।
लेब्रो तान्ने नतान्ने लेग्रो रे।
होइन मलाई कस्तो गीत गाउन चाहिँ इन्ट्रेस्ट लाग्छ कि, तर मेरो स्वर राम्रो छैन। कहाँ सिङ्गरको अगाडि त म गाउँदैन थिएँ।
अहिले गाउँदै थिइस् त मेरो प्यारो भन्दैथिस्।
कुन गीत कहाँ भने हौ?
ओके, कुनै एलिनाको कुनै एउटा गीत
ल
इन्द्रेणीको साथै रङ्ग भन्दै गएकी थिइनस्?
गाइन के कसम, तेरो कुनै गीत गाउँछु नि त।
लु
कुन गीत गाउनु?
ल
धोकेबाज गालु।
धोकेबाज त्यो त राम्रो सुन्दैन मेरो, मलाई थाहा छ त्यो।
कुन गीत गाउँछस्?
लाइक कुनै एलिनाको जुनै पनि गीत, कति धेरै छ हिट गीतहरूमध्ये कुनै एउटा।
उयो गीत कुन?
भन त, सबै हिट छ नि यसको त, त्यो त लामो छ नि।
अब यो भाग्यमा खोज्छ गालु। लेग्रो तान्ने छ। लु के कुन गीत के माया लाग्छ गान त जो न।
ए है ए है तेरो होइन?
ल अँ तिमीलाई सम्झिँदा, तिमीलाई सम्झिजाग्दछु।
ए कुन त्यो होइन? ए होइन कहाँदेखि गा?
अँ
च्यामेर बिल्ला हुन्छ होला नि त फेरि।
केही हुँदैन।
लु गा न तिमीलाई सम्झिँदेखि गा।
ल
तिमीलाई सम्झी
अनि
ओलिरहन्छ यादमा साथी जुन आउँछ त्यही गाना।
ल त पनि गा अलिकति। ल तिमीलाई भयो कि म गाउँदिनँ छ्या।
ल ल गाई सुरु गरिहाल्नु भयो, सुरु गर्नु,
ल ल छोडिदिनु ल, गाउँदिनँ।
यो रातो गाला नि त कति इजी।
सुरु गरिहाल्नु।
अह छ्या त्यो त गाउँदिनँ। राम्रो छ बि मेरो गीत हो के छ्या भनेछु म।
गान त इजी छ त झन्। यो रातो गाला नि एक दिन अनि जुन
ए त्यो तिजको गीत हो। ल ए है ल ए है एकछिन है यो काट्नु ल दिदी। ल एकछिन
म त केही भन्दिनँ, एडिटरलाई भन्नु।
दिदी दाइ यो काट्नु है। ए कस्तो नआएको, म कति राम्रो गीत गाउँछु कि, तर मलाई आएन क्या अहिले चाहिँ फेरि। ल ए है म तिमीलाई ल भयो कि ल भयो, नहाल्नु यो क्लिप होइन।
लेग्रो तान्न लेग्रो तान्न
छ्या छ्या
जान्छ यो त।
यति त कस्तो
म तिमीलाई
ए तिम्रै माया त ल ए ए ल ए चुपै त हाँसेर हो के।
हेरी हेरी मारिएर ल हान्थेन
तिमीलाई सम्झी जाग्दछु रात। छ्या यसलाई कि त कन्फ्युज।
राति आउँछ
ए है तिम्रै माया, चुप लाग न।
तिम्रै माया। अनि कस्तो भयो अहिले एकछिन हेरी हेरी भन्थ्योस्।
ल एक्लै गाउनु ल। ल ल
ए है तिम्रै माया लाग्छ त्यो स्वरै के भयो भयो क्या मेरो, तर दिदीमा राम्रो नभएको कारण।
भयो भयो, राम्रो गाउनु हुँदो रहेछ, भयो।
ल ल भयो भयो कि मेरो बिल्लै भइसक्यो।
ल अरू गान तँलाई सबैभन्दा राम्रो लाग्ने गीत चाहिँ
बिर्सिन्छु नि त म, अघि प्रिपेरेसन गरेर आउँथेँ भनेको ल
ल ल भयो भयो। अहिले फेरि स्मारिकाको सिङ्गिङ कला खोजिदिन्छ।
फेरि यसले मेरो काम यसले खोसी भने के गर्नु?
त्यही त
तपाईँले खोजिदिने चान्सेस मैले एकदमै हाई देखेको छुइनँ, तपाईँ ढुक्क हुनुहोस् यसमा चाहिँ।
अब
यसलाई चाहिँ तपाईँलाई रिप्लेस गर्न यहाँ कोही पनि आउनेवाला छैन केही वर्ष। लास्टमा इगले निकालेर भोलिपल्ट स्मारिका यहाँ गीत लिएर आएको रहेको इन्टरभ्यूको लागि मैले नयाँ।
के छ मेरो स्वर के भएको? म राम्रो गाउँथेँ होइन, त्यस्तो राम्रो होइन।
ओके, मलाई पर्सनल भिडियो पठाउनु, यदि तपाईँले राम्रो गाइहाल्नुभएछ भने म राखिदिन्छु। Okay, thank you so much दुवैजनालाई। मैले आज के सोधेँ के सोधेँ भइरहेको छ, होप हामीले जे कुरा गर्न खोजेको त्यो कुरा चाहिँ आयो जस्तो लागिरहेको छ, किनभने हाम्रो मेन फोकस भनेको हाम्रो प्यारो दाइ थियो, भाइ थियो, दाजुभाइ दुवैजना थियो।
त्यही पनि हो त।
र यस सबैजना हाम्रो सम्पूर्ण दिदीबहिनीहरू एकदमै खुसी उल्लास साथमा, दिदीबहिनी मात्र होइन दाजुभाइ सबैजना, यदि दिदीबहिनी हुनुहुन्न दाजुभाइ छैन भनेर पनि चिन्ता मान्नु पर्दैन होइन। सो जे जस्तो छ, जहाँ हुनुहुन्छ, देशमा विदेशमा जता हुनुहुन्छ, एकदमै खुसी भएर मनाउनु होला। र दुवैजनालाई पनि एकदमै धेरै तिहारको, अब आउने तिहारको शुभकामना।
Thank you,
धन्यवाद।
र यसरी नै एकदम धेरै उन्नति प्रगति गर्दै गर्नुहोला।
Thank you, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
ओके, अन्त्यमा केही छ भन्नु मन लागेको?
ह्याप्पी तिहार।
आउँदै गरेको तिहारको सबैजनालाई शुभकामना अनि हाम्रो गीत पनि हेरिदिनु होला।
अनि हाम्रो नयाँ गीत पनि भर्खरै सार्वजनिक भएको छ, अन्त चलाउनेबाट सबैजना माया गरिदिनु होला।
मेरो पनि त्यही हो, धन्यवाद।
धन्यवाद।
र thank you so much दुवैजनालाई। र फेरि पनि हाम्रो भेट हुनेछ, त्यो बेला चाहिँ अलिकति झनै रमाइलो गर्नेछौँ होइन।
Thank you. हस्, हुन्छ।
र फेरि पनि तिहारको एकदम धेरै शुभकामना। र यस अन्त्यमा चाहिँ मैले अघि पनि प्रश्न सोधेको थिएँ तपाईँहरूलाई, हाम्रो जो पनि अडियन्सहरूलाई, तपाईँहरूले चाहिँ त्यसको सही जवाफ दिनुहोला। आजको प्रश्न चाहिँ के रहेको थियो भन्दाखेरि म फेरि पनि भन्छु, आज मसँग हुनुहुन्छ एलिनाजी र त्यस्तै गरी स्मारिकाजी र अर्को एकजना हुनुहुन्छ यो गीतमा चाहिँ मेरो प्यारो भाइमा जो खेल्नु भएको छ। सो उहाँको ट्विन्स पनि हुनुहुन्छ, उहाँको नाम चाहिँ के हो तपाईँले पुरा लेख्नुपर्नेछ, त्यसको लागि चाहिँ कमेन्टमा लेख्नुहोला।
कति सजिलो दिनुभएको त।
एकदमै सजिलो छ, अडियन्सको लागि एकदमै सजिलो हो। सो उहाँको नाम के हो तपाईँले पुरा लेख्नुपर्नेछ, त्यसको लागि चाहिँ मगमग ह्यासट्याग गर्नुहोला, मगमग अकबरे र उहाँको पुरा नाम लेख्नुहोला। र एकजना लक्की विनरले पाउनुहुनेछ मगमगको तर्फबाट स्पेसल गिफ्ट ह्याम्पर। र आज हाम्रो दुईजना गेस्टको लागि पनि छ मगमगको तर्फबाट।
ओ
सो त्यस दुवैजनाको लागि यहाँ मैले राखेको छु। कतिको खानुहुन्छ पिरो?
खान्छौँ।
खान्छौँ। सो होप यो तपाईँहरूको लागि एकदमै मनपर्छ होला। र दुवैजनालाई मगमगको तर्फबाट स्पेसल गिफ्ट रहेको छ।
Thank you.
र यस हाम्रो अडियन्सको लागि पनि छ, त्यसको लागि चाहिँ तपाईँहरूले कमेन्टमा लेख्नुपर्नेछ। मैले अघि पनि भनिसकेको छु, मेरो प्यारो भाइमा एलिनाजी हुनुहुन्छ, स्मारिकाजी हुनुहुन्छ र हामीले इन्टरभ्यूभरि उहाँको नाम पनि लिएका छौँ। सो उहाँको नाम के हो, अर्को एकजना तेस्रो मोडल साथसाथै हाम्रो स्मारिकाजीको ट्विन्स पनि हुनुहुन्छ, उहाँको नाम के हो तपाईँले लेख्नुपर्नेछ। र दुवैजनालाई thank you so much.
Thank you.